मदन आश्रित अमर छन् सधैँ जनताको मनमनमा, स्वाधीनता गौरव उचाइ छ सबै जनजनमा। देशको भक्ति विचारको शक्ति मदनको झण्डालाई उठाउँ सबै हाँक्न युग हामी एक भई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, अतिथिगणहरू, आकाश र धरतीलाई साक्षी राखेर एउटा हातमा कलम र अर्को हातमा कापी लिएर निर्णायकको भूमिका गर्नुहुने निर्णायक मण्डलज्यू, उपस्थित शिक्षक शिक्षिकाज्यू र गलामा विजयको हार अनि निधारमा विजयको टीका लगाउनका लागि आतुर रहनुभएका सम्पूर्ण प्रतिस्पर्धी साथीहरू, अप्रतिस्पर्धी साथीहरू र कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थिति रहनुभएका सम्पूर्ण महानुभावहरूमा म तामाकोशी अङ्ग्रेजी आवासीय विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा निरुता सापकोटाको तर्फबाट स्वीकार्नुहोस् कोटी कोटी नमस्कार। आज मिति 2081 साल असार 21 गते 73औं मदन जयन्तीको अवसरमा अनेरास्ववियु जिल्ला कम्युनिटी रामेछापद्वारा आयोजित वक्तृत्व कला प्रतियोगिता शीर्षक जननेता कमरेड मदन भण्डारी र वर्तमान संविधानबारे आफ्ना तर्कहरू राख्न दिनुहुने आयोजकप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदयको अनुमति लिँदै विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। जननेता कमरेड मदन भण्डारी र वर्तमान संविधान। समयको कालखण्डसँगै धरती माताको कोखबाट यो पावन भूमिमा असङ्ख्य मानिसहरू जन्मन्छन् र मर्छन्। तीमध्ये थोरै मानिसहरूले मात्र व्यक्तिगत हित र स्वार्थभन्दा माथि उठेर देश, समाज र राष्ट्रको निम्ति काम गर्ने गर्छन्। तिनैको पंक्तिमा नेपाल कम्युनिस्ट इतिहासको एउटा नाम हो मदन भण्डारी। थोरै बोल्ने, धेरै होहल्ला नगर्ने र सधैँ मुस्कुराइरहने स्वभावका मदन माता देवी प्रसाद भण्डारी र पिता चन्द्रकुमार भण्डारीका एक असल सुपुत्र हुन्। सभाध्यक्ष महोदय, समुद्रको छाल र नदीको भेलसँगै जे पनि सजिलै बग्छ, तर विपरीत दिशाबाट छाल आइरहेको ठाउँमा यात्रा गर्ने आँट कमैमा हुन्छ। मदन भण्डारी त्यस्तै जोखिमयुक्त स्थलमा यात्रा गर्ने एक साहसी यात्री हुन्, जसले अदम्य साहस र विश्वासका साथ कयौं कठिन यात्रा थालेको देखिन्छ। जस्तो कि जति बेला सोभियत रुसको समाजवाद सत्ता गल्याम गुर्लुम ढलेर विश्वबाट कम्युनिस्ट विचारको समाप्त भयो भन्ने हावा पिटिँदै थियो, त्यति बेला मदन भण्डारीको अगुवाईमा नेपालका कम्युनिस्टहरू मार्क्सवाद सिर्जनात्मक प्रयोग र विकास गर्न मौलिक कार्यक्रम अगाडि सार्दै थिए। सभाध्यक्ष महोदय, राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्स्योस् महाराज, हात नलम्काई बक्स्योस्, आँखा नचम्काई बक्स्योस् र आफ्ना सन्न मुसण्डहरूलाई नचलाई बक्स्योस्। यदि सन्न मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सन्न मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेज उतारेर सिंहासनमा राखी बलिदानमा नेता भएर आउनु पर्यो भनी उनले श्री 5 सरकारलाई भनेका थिए। उनी राजनीतिक इतिहासमा कतिको निडर र साहसी थिए भन्ने कुरा उनले श्री 5 सरकारलाई दिएको चुनौतीका शब्दबाट नै पुष्टि हुन्छन्। अमेरिकाबाट प्रकाशित हुने न्युज विकले मदन भण्डारीको अन्तर्वार्ता छाप्दै नेपालमा कार्ल मार्क्स जीवित छन् भनेर शीर्षक दियो। भण्डारीलाई उक्त शीर्षक दयाभावले पक्कै पनि दिइएको होइन, विचारको ओज नै त्यसको मूल कारण हो। अब लागौँ मदन भण्डारीले वर्तमान संविधानमा पुर्याएको योगदानतर्फ। सभाध्यक्ष महोदय, संविधान भनेको के हो त? संविधान भनेको देशको मूल कानुन हो। वर्तमान संविधानको प्रत्येक पाना पल्टाएर हेर्ने हो भने मदन भण्डारीका कालजयी विचार सङ्ग्रहित छन्। जनअधिकारको कोणबाट हेर्दा हाम्रो संविधान विश्वकै उत्कृष्ट मध्ये पर्छ भनी वकालत गरिएको छ। भण्डारीले भने झैँ संविधान संविधानको हिसाबले मात्रै रह्यो भने त्यसको मतलब हुँदैन, जनताको जीवनको निम्ति त्यसको मतलब हुनुपर्छ। जनताको जीवन र दैनिकीमा आमूल परिवर्तन आउन सकेमा मात्र जनताले त्यसलाई अमूल्य सम्पत्तिको रूपमा स्वीकार्न सक्छन्। सभाध्यक्ष महोदय, साँचो अर्थमा भन्ने हो भने वर्तमान संविधानलाई जनताले अमूल्य सम्पत्तिको रूपमा स्वीकार्न आज पनि मदनको जोड त्यतिकै सान्दर्भिक छ। सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्था र त्यसले सिर्जना गरेको विभेद र उत्पीडनका विरुद्ध उहाँले गरेका उद्घोष यस संविधानमा लिपिबद्ध भएका छन्। संविधानले प्रजातान्त्रिक चरित्र अँगाल्नुपर्छ भन्ने सन्दर्भमा मदनले इङ्गित गरेका प्रशासनिक र राजकीय निकायको बारेमा समेत वर्तमान संविधानमा ऐतिहासिक ढङ्गले विषयहरू समाविष्ट भएको पाइन्छ। वर्तमान संविधानले अवलम्बन गरेका समावेशिता, सकारात्मक विभेद, समानुपातिक निर्वाचन प्रणाली जस्तो कुरामा पनि मदनले जनसहभागिताको सन्दर्भ उठाउँदै आफ्नो अवधारणा व्यक्त गरेको पाइन्छ। निष्कर्षमा भन्नुपर्दा एक युगमा एक दिन पालो आउँछ भन्ने कमरेड मदन भण्डारीप्रति श्रद्धा सुमन अर्पण गर्दछु। सभाध्यक्ष महोदय, अहिले हामी सम्पूर्ण मानिससँग मदन भण्डारीको विचार त छ, तर मदन जस्तो कुशल नेतृत्व अझै जन्मन सकेको छैन। बिहान साँझ र दिउँसो धुन फेर्ने राजनीतिक सङ्गीतकारहरूको खाँचो छैन यहाँ, खाँचो छ त केवल समृद्ध नेपालको खाका बोकेका जननेताको। संविधानमा उल्लेख भएको समाजवादको लक्ष्य पुरा गर्ने दृढ अठोटसहित नयाँ मदन आज आम नेपालीलाई चाहिएको छ। अहिले हामी सम्पूर्ण मानिससँग मदन भण्डारीको विचार त छ, तर मदन जस्तो कुशल नेतृत्व अझै जन्मिन सकेको छैन भन्दै सभाध्यक्ष महोदयको अनुमति लिँदै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुरहरू सम्पूर्णको दिन शुभ रहोस्।
धन्यवाद निरुता सापकोटा, तामाकोशी इङ्ग्लिस।